राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा वैशाख 21 गतेदेखि हुन्छ या हुँदैन भनेर धेरै विद्यार्थीहरूले हामीलाई प्रश्न सोधिरहनु भएको छ। यस विषयमा शिक्षा मन्त्री रघुजित पन्तले चाहिँ केही कुरा बताउनु भएको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षालाई लिएर धेरै विद्यार्थीहरूले हामीलाई प्रश्न सोधिरहनु भएको छ। सर, कक्षा 12 को परीक्षा वैशाख 21 गतेदेखि हुन्छ या हुँदैन फिक्स भनिदिनु भनेर। यस विषयमा चाहिँ शिक्षा मन्त्री रघुजित पन्तले चाहिँ के बताउनु भएको छ भन्दाखेरि कक्षा 12 को परीक्षा चाहिँ तोकिएकै समयमा चाहिँ हुने चाहिँ बताउनु भएको छ है। तपाईहरुको परीक्षा चाहिँ वैशाख 21 गतेदेखि नै हुन्छ भनेर चाहिँ शिक्षा मन्त्रीले बताउनु भएको छ। हिजो राति नेपाल शिक्षक महासंघ र सरकारबीच चाहिँ वार्ता भएको थियो। सो वार्ताको क्रममा चाहिँ धेरै कुराहरू सकारात्मक भएको र कक्षा 12 को परीक्षा चाहिँ तोकिएकै मितिमा गर्न सकिने भनेर चाहिँ शिक्षा मन्त्रीले बताउनु भएको छ। यता नेपाल शिक्षक महासंघ भने चाहिँ अझै पनि आफ्नो आन्दोलनका कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिने चाहिँ बताएको छ। र अब एक्ज्याक्टली अहिले नै केही भन्न सकिने अवस्था त छैन, तर सरकार पक्ष जुन हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्छ रघुजित पन्त, उहाँले चाहिँ कक्षा 12 को परीक्षा चाहिँ तोकिएकै समयमा चाहिँ गर्न सकिने भनेर चाहिँ बताउनु भएको छ। उहाँले भन्नुभएको छ। त्यही अनुसार तपाईँहरू चाहिँ अहिले आफ्नो तयारीलाई कन्टिन्यू राख्नुहोस्। वैशाख 21 गते चाहिँ परीक्षा हुन्छ भनेर नै बाँकी के हुन्छ म तपाईँहरूलाई अपडेट गर्नेछु। आज पनि आन्दोलनरत शिक्षक र सरकारबीच चाहिँ वार्ता हुने भनेर चाहिँ बताइएको छ, बैठक बस्ने भनेर चाहिँ बताइएको छ। यस विषयमा चाहिँ के के अपडेटहरू आउँछ म तपाईँहरूलाई यसै च्यानलमा अपडेट दिनेछु। हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ परीक्षालाई लिएर कन्फ्युजनमा हुनुहुन्छ, त्यसैले तपाईँले जति सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।